दर्शकबिन, उहाँ भर्खरै मलेसियाबाट नेपाल आएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा यस्तो घटना घट्यो कि उहाँले चाहिँ एकदम पीडा र एकदम भएर घरमा आएको छ, जहाँ उहाँ घर आइसकेपछि उहाँले खाना पनि रुचेको छैन। के घटना घट्यो त? दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी, जहाँ चाहिँ उहाँ मलेसिया जानुभएको थियो र मलेसिया गएपछि नेपाल आए छुट्टीमा आइसकेपछि उहाँको के के भयो यो भिडियो एकछिन समय मिलाएर हेर्नुहोस् है त। अब उहाँसँग सोधौँ के भएको रहेछ। नमस्ते भाइ।
नमस्कार, मेरो नाम यामकुमार धमला।
हजुर।
म चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर निस्किएपछिको क्रममा ट्याक्सी चढेर कोटेश्वरसम्मको आउँदाखेरि या ट्याक्सीमा झऱ्यो या बाटोमा झऱ्यो।
के झऱ्यो?
पासपोर्ट, मेरो पासपोर्ट र त्यसमा मेरो विभिन्न कार्डहरू थियो, त्यसमा त्यो कार्डहरू सबै एकैचोटि एउटा ब्याग, सानो रातो खालको ब्याग छ, 4 बाई 7 इन्चीको लगभग पुरानो एउटा रातो ब्याग छ।
ए पासपोर्ट।
त्यसमा सबै मेरो कागजपत्रहरू त्यसमा भएको हुनाले कसै साथीहरूले सबैजनाले सक्दो सेयर गरिदिनु होला। मेरो पासपोर्ट साथै भिसा पेपरदेखि त्यसमा डकुमेन्ट्सहरू, मेरो सारा डकुमेन्ट्सहरू थियो।
पैसा थिएन।
पैसा थिएन। रातो खालको ब्याग छ, पुरानो रातो ब्याग छ, त्यसमा सबै डकुमेन्ट्सहरू छ। सक्दो सबैजना हाम्रो परदेशी दाजुभाइले, अर्थात् हाम्रो नेपालमै हुनुभएको आमा बुवा दाजुभाइले, विदेशमा रहनुभएकोहरूले, उहाँहरूले सबैजना हजुरहरूले भिडियो हेरेर सेयर एक एकवटा भयो नि हजुरहरूको सानो सेयरले गर्दा मेरो पासपोर्ट भेट्यो भने
विदेशमा रहनुभएको, भिडियो उहाँले भेट्नेसम्म पुग्नेछ,
भेट्नेसम्म पुऱ्याइदिनु हुन हजुरहरूलाई म एकदम हात जोडेर रिक्वेस्ट गरेँ सबैजनाले।
हात जोडेर फोन नम्बर भन्नु तपाईँको फोन नम्बर भन्नु, किनभने तपाईँको पासपोर्ट पक्कै नै भेट्ने व्यक्ति जो हुनुहुन्छ एकदम होइन धर्म हुन्छ होइन, उचित पुरुष।
फोन नम्बर उहाँलाई एउटा उचित पुरस्कार पनि मैले राखेको छु उहाँको लागि। मेरो नम्बर रहेको छ 9716497886, 9716497886। यसमा सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु म। प्लिज सक्दो सेयर गरिदिनु होला।
अब त्यो तपाईँको महत्त्वपूर्ण मान्छेको सास केमा रहेछ भने अहिले कपास गाँस नेपालमा त्यति राम्रो नभएकोले होइन, अथवा रोजगार नभएकोले हाम्रो सास एउटा पासपोर्टमा अडेको हुन्छ, पासपोर्टमा
हजुर, पासपोर्टमा अडेको हुन्छ। त्यही भएर हजुरहरूले सक्दो सानो सेयरले गरेर, हजुरहरूको थोरै सेयरले गरेर मेरो पासपोर्टसम्म पुगोस् यो भिडियो।
पुगोस्।
हजुरहरूले सक्दो सेयर गरिदिनु।
तपाईँको पासपोर्टमा के के छ? तपाईँको नाम याम धमला छ?
याम कुमार धमला छ त्यसमा पासपोर्टमा नाम, रातो खालको फोटोकपी निकाल्न टाइमै लाग्छ,
फोटोकपीहरू त फोटोकपीहरू त दर्शकबिन तपाईँले पक्कै नै सेयर गरिदिनु होला। उहाँ मलेसियाबाट चाहिँ आउँदाखेरि त्यस्तो खालको घटना भएको हो, जहाँ त्यो पासपोर्टमै हुन्छ भिजा। अब त्यो कति झन्झट भयो, एक महिनाको छुट्टी मात्रै छ, 8 दिन भइसक्यो। ल हेर त, अब बर्बाद भएन। अब तपाईँले को हातमा छ सबै उहाँको पासपोर्ट भेट्नुमा। तपाईँले यो भिडियो भाइरल र सेयर भाइरल भइगयो भने त 100% नै पासपोर्ट भएको ठाउँमा त पुग्छ होइन।
भेटिन्छ। हजुर हजुर हजुर।
यदि पुरा भिडियो हेरेर मात्रै कमेन्ट गर्नु है त। अब यहाँ उहाँको पासपोर्टको के के नम्बरहरू म तपाईँलाई बताउँदै गइरहेको छु है, भेट्ने मान्छेले फिक्स पक्कै हुनुहुन्छ होला। यहाँ लेखेको रहेछ ल, यहाँनिर पढ्नु त तपाईँ आफै।
नाम याम कुमार धमला छ। पासपोर्ट नम्बर 12554467 छ।
मोरङ जिल्ला
नाम याम कुमार धमला, मोरङ जिल्ला, लेटाङ नगरपालिका, जाँते 8, यहीँ लेखेको छ।
भनेर यहीँ लेखेछ। अनि
अनि मेरो नम्बर त अघि मैले भनिगएँ र अहिले ब्राकेटमा पनि राखिदिनु होला नम्बर।
अब तपाईँ मलेसिया कति वर्ष भयो जानुभएको?
5 वर्ष भयो। यो 5को भिसा हो, नयाँ भिसा लाग्नेवाला हो।
ए
फेरि भिसा 9मा सकिने हो मेरो, 9को 21 तारिक।
लौ बर्बाद फेरि।
त्यस पछाडि फेरि जसरी पनि पुग्नै पर्छ वहाँनिर। म 9मा पुगेन भने त भिसै लाग्दैन नि त। त्यही भएर सक्दो चाँडो सेयर गरेर।
अब अनि 5 वर्षमा आउनुभएको?
5 वर्षमा, 3 वर्षमा पहिले आएको थिएँ, फेरि अहिले अर्कोचोटि आएको हो।
5 वर्षमा?
5 वर्ष भयो जम्मा।
5 वर्षमा आएको, यता पासपोर्टै हरायो।
पासपोर्ट सबै हरायो।
अब किन चाहिँ तपाईँले अलिकति ब्यागमा सुरक्षित राख्नु पर्थ्यो?
होइन, एयरपोर्टबाट निस्किँदाखेरि चेक गर्दै गर्दै निस्किनुपर्छ नि त। त्यस पछाडि मैले ब्यागमा राख्न बिर्सेछु के, बाहिर राखेको छु, कतै झऱ्यो या ट्याक्सीमा छोडियो भन्दा पनि मैले ट्याक्सी सबै चेक गरेको फेरि बोलाएर।
ए एकछिन, त्यसो भने त त्यहीँ झऱ्यो भने त त्यहाँको प्रहरीहरूलाई जानु नि एकचोटि काठमाडौँ।
जाने हो, एकचोटि जाने भनेको, र पनि एकचोटि हालेर बाटोतिर कतै दोकान सोकानमा झरो छोडियो अब दिएँ।
झऱ्यो भने त, छुट्यो भने त पक्कै यो भिडियोमा दिइहाल्नुहुन्छ।
हजुर हजुर, त्यही भएर हो।
त्यो एयरपोर्टको त्यो चेकिङमा त्यो बक्समा रह्यो भने चाहिँ प्रहरीहरूले राखिरहेको हुन्छ।
एकचोटि त्यहाँ भयो भने म जाने, एकचोटि एयरपोर्ट पनि जाने।
त्यहाँको प्रहरीहरूलाई चाहिँ के भन्नु पर्यो भने मेरो पासपोर्ट मैले चेकिङको क्रममा उठाएर झोलामा लागिनँ जस्तो लाग्यो, तपाईँहरूलाई यो यो नाम गरेको लु बुझिदिनुहोस् त, तपाईँहरूको कन्ट्रोल रुम अथवा कन्ट्रोल।
हजुर, रुमबाट एकचोटि सिसिटिभी फुटेज पनि चेक गर्न लाउने भन्ने सोचिरहेको छु। अब सोचे जस्तो भयो भने गएर म 2-4 दिनमा, अहिले मेरो इमर्जेन्सी भएर आएको, बिरामी भएर अहिले म अहिले पनि हस्पिटलै हिँडेको, नोबेल अस्पताल।
कहिले जानुहुन्छ काठमाडौँ? ए ए ए कस्तो छ मलेसियामा, के छ, कस्तो छ नेपाली साथीभाइहरूको के छ?
त्यहाँ गएर अहिले ठिकै छ, हाम्रो राम्रै छ, साथीभाइहरू सबैजना एकदम राम्रो छ, एकदम धेरै नै कमाइ ठिकै ठिकै छ, राम्रै छ भन्नुपर्छ, धेरै नै राम्रो छ।
राम्रै छ। कमाइ कस्तो छ तपाईँको? त्यो तर
युरोप जत्तिकै छ अहिले त मलेसिया पनि।
हो, के काम चाहिँ के गर्नुहुन्छ
मेरो सुरुमा वेल्डर हो, अहिले चाहिँ मेकानिक गरिरहेको छु।
त्यहाँ मलेसियामा? साँच्चै सेक्युरिटी गार्डले दुर्व्यवहार गरिन्छ भन्ने के सत्य रहेछ?
अलिअलि त गर्छन् त्यहाँको अब कालेहरू त्यही खालको हुन्छन्, आफ्नै लोकल भनेको यहाँ पनि त आफ्नो अब लोकलमा त्यस्तै नै हुन्छ, बाहिरकोलाई अलिकति त्यही खालको व्यवहारहरू हुन्छ।
मलेहरूले धेरै चुटेको पिटेको भिडियो आउँछ सेक्युरिटीलाई, सेक्युरिटी सेफ छैन मलेसियामा भन्छ।
गर्छन्, अलिकति सेफ छैन थोरै। उनीहरूले अब हेप्छ नि त, उनीहरूको आफ्नो गाउँ आफ्नो ठाउँ हो, उनीहरूले अब लगभग जे गर्दा नि हुने भन्ने खालको एउटा हुन्छ नि त,
कस्तो कुट्दो रहेछ नि त फेरि, घाँटीमा नेचरी नेचरी कुट्दो रहेछ।
कुट्छन्, नेचर नेचरै हान्छन्। किन हाम्रो नेपालीहरूले पनि कतिले कुटेको भिडियोहरू पनि आएको छ नि त, दिन्छन् गरेको, मार्छन् त्यहाँ त।
उनीहरूले पनि तर मार्दो रहेछ भजियाहरूले त। अनि मारेपछि उनीहरू जेल जान्छ जाँदैन
बाइकमा हिँडिरहेछ भने पनि जाँदैन होला हौ तिनीहरू, गए पनि निस्किहाल्छ नि तिनीहरूको के त्यस्तो गरेको छन्, बक्समा आएको छन् धेरैहरू।
होइन? थुप्रै नेपालीहरू मारेर बक्समा आएको छ नि त, तिनीहरू जेल जान्छ जाँदैन होला।
खै त्यस्तो त मलाई पनि त्यति थाहा भएन। सकभर जान त जान्छन् नि, मारेपछि कानुनी प्रक्रियाले एउटा कारबाही त हुन्छ, तर जस्ट हाम्रो जति हुनुपर्ने उहाँ, तर तिनीहरूको त्यो खालको हुँदैन होला भन्छु म। त्यस्तो हुन्छ।
जोगेर काम गर्नुपर्छ, मलेदेखि चाहिँ जोगिनुपर्छ, अनि केटीसँग जोगिनुपर्छ अरे हो।
हुन्छ हुन्छ, हाम्रो मलैदेखि जोगिनु पर्छ के हो, केटीसँग पनि जोगिनु पर्छ अरे भन्छन्, तर त्यस्तो छैन। मान्छेले यहाँनिर सोध्छन् होइन, अब मान्छेले पहिले त चप्पल बाहिर राख्नुपर्छ अरे भन्थ्यो नि त, तर त्यो खालको अब अहिले त्यो पुरानो हो होइन, त्यस्तो होइन, त्यो चाहिँ एकदम भ्रम हो कि त्यहाँनिर कहाँ सोचे जस्तो हुन्छ र हुँदा नेपाल पनि फ्री नै जग्गा हो नि त, तर पनि त नेपालमा पनि त त्यो चप्पल राख्नुपर्ने अवस्था त हुँदैन, त्यस्तै हो उहाँ पनि त्यस्तो खासै छैन
भित्रै राखेर बस्नु चप्पल कोठाभित्रै। ए अँ अँ के बाहिर चप्पल राख्दा त केटी आइपुग्छ अरे त कोठामा
होइन, त्यस्तो त्यो एकदम भ्रमै हो।
हो।
मलेसिया भन्ने बित्तिकै मान्छेको कस्तो हुन्छ भने सोचहरू नै ए मलेसिया पो भन्ने खालको हुन्छ के, तर मलेसियामा त्यस्तो खालको हुँदैन। त्यो चाहिँ एकदम मान्छेले यहाँ सोच्ने एउटा नकारात्मक सोचाइ मात्रै हो।
हुँदैन। तर यो त सत्य हो नि त, अरू देशभन्दा कमाउनेले कमाएछन्, गुमाउनेले चाहिँ गुमाएकै छ, हद्दै
गुमाउनेले फेरि 10-12 वर्ष 15 वर्ष नि आएको छैन, अब सबै उतै सबै अब नेपाल जस्तै त हो, त्यतै मर्छन्, त्यस्तो नै हुन्छ हो, बाकसमै आउँछन् पछि,
त्यतै मर्छन् पो, अनि बाकसमा आउँछ पछि 20 वर्षपछि। अब मेरो मान्छे कहाँ गयो हरायो भन्छ, मलेसियामै बसेको हुन्छ, त्यस्तो पनि हुन्छ।
त्यही हुन्छन्, त्यस्तो पनि हुन्छ।
तर अरू कन्ट्रीमा त्यस्तो हुँदैन,
एकदम गायबै भएर बसेकोहरू पनि धेरैजना छन्, तर पनि सबैजना त्यस्तो हुँदैनन्।
र अरू कन्ट्रीमा त्यस्तो हुँदैन।
आफ्नो घर फ्यामिली सोच्ने मान्छेले बेग्लै तरिकाले सोच्छन् सुरुबाटै, अब सबैजना त्यस्तो हुँदैन नि त।
ल फेरि पनि याम धमलाको पासपोर्ट हो, अनि अलिकति बिचमा केही कुराकानी रमाइलो पनि गरियो। याम धमलाको पासपोर्ट हो, तपाईँले भेट्नुभयो भने तपाईँलाई धर्म रहनेछ। यो भिडियो सेयर गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। अहिले मलेसियाको बारेमा कुरा पनि गऱ्यौँ थोरै। त्यहाँनिर चाहिँ अब मोरङ जिल्ला लेखेको छ है, मोरङ जिल्ला लेखेको छ पासपोर्टमा।
लेटाङ नगरपालिका, मोरङ जिल्ला लेटाङ नगरपालिका 8 जाँते हो मेरो घर चाहिँ।
ल ठिकै छ है।